तेरो पोइलाई शिशिरले त के भगवानले पनि फर्काउन सक्दैन, किनकि तेरो पोइ भगवानको प्यारो भइसक्यो।
मेरो आकाश जिउँदै छन्, उहाँलाई केही पनि भएको छैन। शिशिर म र मेरो बच्चालाई बचाउन आउनुहुन्छ।
खुरुखुरु आफ्नो काम गर्नु नि। बरु भन्, तँ मेरो फोटो कसले टाँस्यो भन् मलाई।
दाइ, हामीले होइन दाइ, तपाईँसँग न्यु सोचेर हामीलाई के बाँच्नु छैन दाइ।
मैले हजुरलाई कति फोन गरेँ, मेरो फोन पनि उठाउनु भएन। हजुरले शिशिरको पनि फोन नउठाएर उहाँ आत्तिँदै हुनुहुन्थ्यो। बुवासँग पनि घर फर्केर आउँदिनँ भन्दै हुनुहुन्थ्यो अरे। त्यसो नगर्नुहोस्।
मुख छोपेर हिँड्नु परेको छ। कुकुरको जति पनि इज्जत छैन मेरो यो गाउँमा। मलाई गिज्याउँछन्, मलाई उडाउँछन्। तैँले मेरो त्यो आधा नाङ्गो फोटो गाउँभरि टाँसेपछि यस्तो भएको।
कति पटक भन्नु हँ, मैले त्यो काम गरेको होइन भनेर। फेरि त यस्तो बेइज्जती सहेर यो गाउँमा किन बसिरहेको हँ? आफ्नो गाउँ फर्केर जा न। आफू पनि सुखले बाँच, मलाई पनि सुखले बाँच्न दे।
शिशिरले सपनालाई खोज्दै हिँडिरहेको छ। अझै पनि सपनालाई शिशिरले भेट्न सकेको छैन। सपनालाई भने उसको अमाजु र गुन्डाहरूले लगेर राखेको छ। आफ्नो नाममा लाल पूर्जा लिएर आउनको लागि, आफ्नो नाममा सम्पत्ति लिएर आउनको लागि सपनालाई हात खुट्टा बाँधेर राखिरहेको छ। यता भने चक्रेको नाङ्गो फोटोहरू टाँसेको भएर चक्रेले मुख छोपेर हिँडेको देख्दाखेरि मुना एकदमै खुसी भएको छ। मुनालाई चाहिँ, मुना होइन साँच्चै, त्यसको नाम सन्ध्या पो हो। त्यहाँ चाहिँ एकदमै खुसी भइरहेको छ, किनकि चक्रेले एकदमै दुःख दिइरहेको थियो सन्ध्यालाई। अहिले चक्रेको त्यस्तै हालत भएको छ, जस्तो चक्रेले सन्ध्यालाई व्यवहार गरेको थियो, अहिले त्यस्तै भइरहेको छ। चक्रेको नाङ्गो फोटोहरू टाँसिदिएको भएर अहिले चक्रेले चाहिँ मुख छोपेर हिँड्न परिरहेको छ साथीहरू। अब चाहिँ यो सिरियलले कस्तो ट्विस्ट ल्याउला साथीहरू, यो हेर्नको लागि चाहिँ शिशिर भण्डारी अफिसियल च्यानलमा गएर हेर्नुहोला है त साथीहरू। Bye bye.